त्यसपछि देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँसम्म पुर्याएर गाँठो पारेर यहाँ गाँठो पारेको धागोलाई चाहिँ यहीँ ग्र्याब गरिदिएँ। अनि यो चाहिँ उल्टो नै भइहाल्यो। अनि अब चाहिँ खल्तीमा यसरी स्ट्रबेरी जोइन गर्नुपर्ने हुन्छ। जोइन गरिसकेपछि चाहिँ यसलाई सुल्टाएर यसको माथि चाहिँ खल्ती जोइन गरिदिनु पर्ने हुन्छ, किनभने हामीले चाहिँ सबै जोडेर लास्टमा हामीले यो खल्ती पनि जोइन गर्न सक्थ्यौँ, तर यसरी जोड्ने बेला चाहिँ तलको पनि सियोले माथि नै ल्याउँछ क्या, यसलाई पनि माथि नै यसरी ल्याउँछ। त्यस कारणले यसलाई एक्लै राखेर चाहिँ यसरी यस्तो बनाएर यहाँ चाहिँ हामीले खल्ती जोड्नु पर्ने हुन्छ सुल्टाएर। त्यस कारणले अहिले चाहिँ म हजुरहरूलाई स्ट्रबेरी कसरी जोइन गर्ने भनेर भन्न गइरहेको छु। स्ट्रबेरी चाहिँ सियोमा धागो राख्ने यही कलरको, अनि सियोमा धागो राखिसकेपछि चाहिँ कसरी जोड्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु साथीहरू। क्यामेरा चाहिँ एकदमै हल्लिरहेको छ, किनभने अब हातले बनाउनु पर्छ, घुँडामा अड्डाएर बनाउनु पर्छ नि त, त्यस कारणले हजुरहरूले बुझ्नुहुन्छ। अनि मैले चाहिँ 1 2 3 4 4 4 राउन्डको माथिबाट चाहिँ मैले स्ट्रबेरी जोइन गरेँ। 1 2 3 4 ठ्याक्कै यहाँदेखि चाहिँ 4 राउन्डको, अनि ठ्याक्कै बिचमा यताको यताको लेन्थ राखेर अनि बिचमा यसरी, अनि सियो चाहिँ तलबाट यसरी यसरी राखेर चाहिँ जोइन गर्नुपर्ने हुन्छ बाहिरपट्टिबाट। अब बाहिरी भित्री भन्ने हुँदैन, यो चाहिँ खल्ती चाहिँ जुनबाट जोइन गर्दा नि हुन्छ, तर एकदमै मिलाएर जोइन गर्नुपर्ने हुन्छ यसरी राखेर। अनि भित्रपट्टिबाट यसरी सिलाउँदै जानुपर्ने हुन्छ। 1 राउन्ड चाहिँ एकदमै सजिलो छ यो जोइन गर्न पनि, तर एउटै लेन्थमा हुनु पर्यो। बाङ्गो तिङ्गो यस्तो भयो भने कहाँ राम्रो देख्छ त हैन, यस्तो भयो भने राम्रो देख्दैन नि त, त्यस कारणले यस्तो हुनु पर्यो के, एकदम सिधा हुनु पर्यो। अनि यसरी हामी चाहिँ भित्रपट्टिबाट यसरी सिलाउँदै जानुपर्ने हुन्छ, हाम्रो सिलाइ चाहिँ नदेखियोस् भनेर यसरी हल्का ग्याप ग्याप बनाएर यसरी सिलाउँदै जानुपर्ने हुन्छ साथीहरू। अनि हजुरहरूले मेरो अर्को पार्ट 1 को भिडियो पनि हेर्नुभयो होला, कस्तो लाग्दैछ, कतिको बुझ्नु हुँदैछ मैले बनाएको, अनि कतिको क्लियर आउँदैछ कमेन्ट पनि गरिदिनु होला। अनि यसरी 1 राउन्ड चाहिँ यसरी सिलाउँदै जानुपर्ने हुन्छ। यसरी सिलाइसकेपछि चाहिँ हाम्रो स्ट्रबेरी एकदमै राम्रो देख्छ अनि स्टाइलिस पनि देख्छ क्या कार्डिगनहरूमा अनि बेबी कार्डिगनहरूमा। यसमा मैले फुल बडीमै राखिदिन्थेँ, तर मलाई चाहिँ सिम्पल कार्डिगनहरू मनपर्छ। अनि मैले कस्टमरहरूसँग पनि यस्तो राम्रो देख्छ नि, हजुरलाई कस्तो लाग्छ भनेर अब सल्लाह गरेर नै मैले यो आफ्नै डिजाइनले मैले खल्तीमा मात्रै राखिदिएको स्ट्रबेरी चाहिँ, तर जिउभरि अब बडीभरि सबैमा राखेको पनि राम्रो देख्छ। तर मैले भनेअनुसार नै हजुर मेरो कस्टमरहरूले पनि मान्नुभयो, त्यस कारणले मैले चाहिँ उहाँहरूले भनेको अनुसार अनि मैले भनेको अनुसार नै बनाइरहेको। अनि यसरी भित्रपट्टिबाट यसरी जोडेको चाहिँ एकदम राम्रो देख्छ साथीहरू, किनभने सिलाइ देख्दैन नि त, सिलाइ देखेको त राम्रो हुँदैन फिनिसिङमा। सबैभन्दा हाम्रो चाहिँ फिनिसिङ राम्रो हुनुपर्छ क्या अब बनाउन जानेर। यो चाहिँ लास्ट हो, लास्टमा चाहिँ यसरी राखेर अनि यो पल्टिसकेपछि चाहिँ मैले फेरि दाँतले नै चुडाउँछु। दाँत फेरि कडक छ भने एक तालमा यस्तो गराउँछ। अनि यसरी गाँठो पार्ने, गाँठो पारिसकेपछि चाहिँ भित्रपट्टिबाट यसरी तान्ने कुरुसले, कुरुसको सहायताले यसरी तानिसकेपछि लास्टमा कैँचीले हामीहरू यिनीहरू चाहिँ सबै फिनिस भइसकेपछि चाहिँ कट गरिदिनु पर्ने हुन्छ। अब चाहिँ खल्ती कसरी जोड्ने भनेर म हजुरहरूलाई देखाउने छु साथीहरू। हेर्न सक्नुहुन्छ एकदमै राम्रो भयो, एकदमै एउटै लेन्थमा भयो, एकदमै राम्रो भयो। अनि यो स्ट्रबेरीको यो चाहिँ माथिपट्टिबाटै फर्काउनु पर्ने हुन्छ अनि यसरी जोड्नु पर्ने हुन्छ नि त, बोर्डर चाहिँ हाम्रो तल हुँदैन क्या, त्यस कारणले यसरी जोड्नु पर्ने हुन्छ। अनि हजुरहरूलाई म खल्तीमा जोड्ने तरिका पनि भन्ने छु। खल्ती जोडेपछि चाहिँ यस्तो देख्छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा खल्ती जोडिसकेँ, हजुरहरूलाई म अर्को खल्ती जोडेर देखाउने छु। अनि यो चाहिँ सुल्टो भइहाल्यो। खल्ती जोड्ने बेला जहिले पनि सुल्टोदेखि जोड्नु पर्ने हुन्छ, किनभने हाम्रो कार्डिगन फेरि बिग्रिहाल्छ। खल्ती त जहिले सुल्टोबाट हुन्छ, उल्टोबाट हुँदैन। त्यस कारणले मैले सुल्टो बनाएर नै जोडेँ। यसरी हुन्छ।
उल्टो चाहिँ यता हुन्छ। अनि यसलाई पनि अब यसलाई यसरी राखेर यो सबै यता राखेर चाहिँ यसरी जोड्दा चाहिँ यो चाहिँ सुल्टो भइहाल्यो अनि यो उल्टो। अनि अहिले बाउला जोइन गर्ने बेला अनि बडी जोइन गर्ने बेला चाहिँ हामीले फेरि उल्टो नै बनाउनु पर्ने हुन्छ। अहिले खल्ती जोइन गर्ने बेला चाहिँ हामीले सुल्टोबाट जोइन गर्नुपर्ने हुन्छ। खल्ती चाहिँ हामीले सियोले नै जोइन गर्नुपर्ने हुन्छ, किनभने कुरुसले जोइन गर्दा चाहिँ राम्रो देख्दैन, त्यस कारणले। अनि यो चाहिँ अहिले पछि कट गर्दा पनि हुन्छ, अहिले मसँग कैँची छैन त्यस कारणले देख्न सक्नुहुन्छ। मैले चाहिँ 1 2 2 राउन्डमा चाहिँ मैले 2 राउन्डदेखि माथि चाहिँ यसरी जोडेको, यो डबल क्रसेटबाट डबल क्रसेटको 2 राउन्डदेखि माथि जोडेको मैले चाहिँ खल्ती यसरी ठ्याक्कै लेन्थ मिलाएर यो यत्तिको ग्याप छ नि, यत्तिकै ग्याप राखेर हामीले जोड्नु पर्ने हुन्छ। यसरी यसरी यता चाहिँ यति छाडिरहेको छ नि मैले, यता पनि यति नै छाड्नु पर्ने हुन्छ। अनि अब चाहिँ सियोले जोड्नु पर्ने हुन्छ। सियोले जोड्दाखेरि चाहिँ यहाँदेखि नजोड्नु होला, जहिले पनि यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ म यता फर्केर यता यसरी फर्केर सिलाउँछु, किनभने सजिलो हुन्छ हामीलाई। अनि यसरी चाहिँ यहाँदेखि तलबाट धागो लिनुपर्ने हुन्छ अनि यहाँबाट सिलाउँदै जानुपर्ने हुन्छ। ल, हामीले चाहिँ सबै बडी जोइन गरेपछि पनि खल्ती जोइन गर्न सक्थ्यौँ, तर हाम्रो चाहिँ बडी जोइन गरिसकेपछि यो जस्तै यो बडीको त्यो पछाडिपट्टिको भाग चाहिँ माथि नै आउँछ क्या, यो सिलाउँदा चाहिँ सियोले माथि नै ल्याउँछ। त्यस कारणले मैले सुरुमै जोड्ने गर्छु। हजुरहरू पनि यसै गरेर जोड्नुहोला। अनि जहिले पनि जोड्ने बेला यो छेउबाट यसरी जोड्नु पर्ने हुन्छ, किनभने यहाँदेखि जोड्दा चाहिँ एकैचोटि सक्छ। अनि जस्तै यहाँदेखि जोड्नु भयो भने चाहिँ यो बाँकी हुन्छ क्या, त्यस कारणले यहाँबाट जोड्नुहोला। अनि म चाहिँ अब अरू कसरी जोड्नुपर्छ भनेर फेरि देखाउने नै छु। मेरो क्यामेरा अलि मिलेन के हो। सियोदेखि धागो चाहिँ भित्रपट्टिबाटै लिनु होला, त्यस्तो लिनाले। अनि धागो चाहिँ अलिकति बाँकी राख्नुपर्छ यसरी। अनि यसरी तलबाट यसरी सिलाउनु पर्ने हुन्छ, यसरी सिलाउने। हाम्रो चाहिँ खल्ती बाङ्गो टिङ्गो हुनु हुँदैन, यसरी सिलाउने। बाङ्गो टिङ्गो भयो भने चाहिँ राम्रो देख्दैन क्या, त्यस कारणले एउटै उसमा हुनुपर्ने हुन्छ। यसरी सिलाउँदै हामी 1 राउन्ड सिलाउँछौँ। यो चाहिँ बाँकी राख्नुपर्ने हुन्छ, किनभने यहाँ त हात राख्नु पर्यो नि त, हात मोबाइल अनि आफूलाई चाहिने सामान एक दुई पैसा राख्नुपर्छ। त्यस कारणले त गोजी हुन्छ, जाडो बेला छु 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 गर्दै हात हाल्न पनि मिलिहाल्यो यो गोजीमा त होइन। यसरी सिलाउँदै चाहिँ हामी फेरि यहाँ पुग्नुपर्ने हुन्छ। यति मात्रै सिलाएर देखाएँ हजुरहरूलाई, किनभने हजुरहरूलाई अलरेडी सिलाउन आउँछ, त्यस कारणले। अब चाहिँ हामी बाउला जोड्न पनि सिक्नेछौँ, त्यसपछि बोर्डर राख्न पनि सिक्नेछौँ। अब चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ वानपट्टिको बाउला जोडेर देखाइसकेँ, राखिसकेँ। म चाहिँ अब देखाउने छु हजुरहरूलाई एकपट्टिको बाउला जोडेर। देख्न सक्नुहुन्छ मैले चाहिँ यो जोडिसकेको छु। यो चाहिँ मैले अब उल्टोदेखि नै जोड्नु पर्ने हुन्छ। बाउला पनि जोडिसकेँ, देख्न सक्नुहुन्छ एकदम राम्रो भइसक्यो। म चाहिँ कुरुसले नै जोड्छु सबै बाउला अनि बडीहरू सबै। अनि मैले सियोले जोड्ने भनेको चाहिँ यो खल्ती अनि यो बोर्डर चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। यो बोर्डर चाहिँ मैले खल्ती सियोले नै जोड्छु। अब चाहिँ म हजुरहरूलाई एउटा बाउला अनि यहाँ कसरी जोइन गर्ने त्यो सिकाउने छु। बाउला चाहिँ त्यही कुम जोडेको जसरी नै जोडेर बनाउनु पर्ने हुन्छ, तर अब उल्टो सुल्टो अब हजुरहरूलाई यो लाइन जुन मनपर्छ त्यही सुल्टो, अनि जुन मन पर्दैन अलिक नराम्रो देख्छ जस्तो लाग्छ त्यही उल्टो बनाउनु होला। मलाई चाहिँ यो अलिक राम्रो लाग्ने भएकोले यस्तो बनाएर बनाउन गइरहेको छु। अनि यहाँ बोर्डरदेखि नै जोड्नु पर्ने हुन्छ। हामी चाहिँ अब चाहिँ कसरी जोड्छौँ त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ मलाई सुरुदेखि अन्तिमसम्म नै हेरेर साथ दिनुपर्ने हुन्छ, अनि हजुरहरू पनि बुझ्नुहुनेछ कसरी बनाएको भनेर। सुरुमा चाहिँ यहाँको चुच्चो र यताको चुच्चोलाई यसरी जोड्नु पर्ने हुन्छ। यसरी जोडिसकेपछि चाहिँ यो यताको सुरुको स्टार्ट गरेको उसलाई पनि यहीँ ग्र्याब गरिदिनु पर्ने हुन्छ त्यही ठाउँमा। अनि हाम्रो बोर्डरको लेन्थ चाहिँ एकदम बराबरी हुनुपर्छ, बराबरी भएन भने अलिक नमिलेको जस्तो देख्छ क्या, तलमाथि तलमाथि जस्तो देख्छ, तर देख्न सक्नुहुन्छ। अनि यो धागोलाई चाहिँ यहीँ ग्र्याब गरिदिउँ। यसरी यहाँ पनि रहेछ क्या अर्को, त्यही भएर यतै ग्र्याब गरिदिनु पर्यो। यसलाई पनि यसरी ग्र्याब गरिदिउँ सबैलाई यसरी। अनि यसरी नै हो हामीले सिलाउने चाहिँ यसरी नै हो साथीहरू, हेर्न सक्नुहुन्छ हामीले कार्डिगन सिलाउने चाहिँ। अनि यो बाउला यसरी सिलाइसकेपछि उल्टोदेखि नै जोइन गर्नुपर्ने हुन्छ अनि लास्टमा चाहिँ सुल्टाउनु पर्ने हुन्छ। अनि बडीको यो पार्टलाई जुन पार्ट छ नि त्यसलाई पनि उल्टोदेखि नै जोडिदिने। अनि बाउलाको भाग राखेर बाउला कति लेन्थको छ त्यही लेन्थ काखीको साइडमा राखेर अनि त्यहाँ चाहिँ बाउला जोइन गरिदिनु पर्ने हुन्छ। म चाहिँ त्यो हजुरहरूलाई अहिले भन्ने नै छु। अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाउलाको बोर्डरको लेन्थ पनि एकै नासको एकै बराबरको भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो बराबर भयो भने चाहिँ एकदमै राम्रो देख्छ। अनि यसै गरी सिलाएर चाहिँ हजुरहरू यहाँ पुग्नुहोला। अब चाहिँ यहीँ पुगेपछि चाहिँ हामी अब फेरि बाउला फेरि जोइन गर्नेछौँ बडीमा। देख्न सक्नुहुन्छ हाम्रो बाउला पनि जोडेर रेडी भइसकेको छ। अनि यो चाहिँ उल्टो नै मानिन्छ नि हैन, अनि यतापट्टि चाहिँ सुल्टो भइहाल्यो। अब चाहिँ यसलाई पल्टाउनु हुँदैन, यसरी नै राखेर यसलाई चाहिँ अब चाहिँ पल्टाउनु पर्ने हुन्छ। यसरी पल्टाएर यसरी सुल्टोदेखि जोड्नु, उल्टोदेखि जोड्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो फ्रन्ट साइडको बोर्डर र ब्याक साइडको बोर्डर चाहिँ सरी ब्याक साइडको बोर्डर चाहिँ यसरी एउटै लेन्थबाट फेरि जोड्नु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई जोडेर देखाउँछु। अनि यसरी वान चेन लिइसकेपछि फेरि त्यही ठाउँमा फेरि एकचोटि यसरी वान चेन लिनुपर्ने हुन्छ सिङ्गल क्रोसेटबाट। अनि जुन मैले कुमहरूमा अनि बाउलाहरूमा जोडेको छु नि त्यही तरिकाले नै जोड्ने हो जोड्न चाहिँ, तर यो हाम्रो बोर्डरको लेन्थ पनि मिल्नुपर्ने हुन्छ क्या। बोर्डरको लेन्थ मिलेन भने चाहिँ राम्रो देख्दैन, त्यस कारणले चाहिँ एकदम राम्रोसँगले यतापट्टि 8 राउन्ड छ होइन, यता पनि 8 राउन्ड छ, अनि त्यो चाहिँ एकदमै मिल्नुपर्ने हुन्छ, एउटै साइजमा हुनुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ हाम्रो बोर्डर एकदम राम्रो देख्छ। अनि माथि बाउलाको ठाउँ चाहिँ राखिदिनु पर्ने हुन्छ। यसमा बाउलाको ठाउँ कसरी राख्ने भनेर पनि म हजुरहरूलाई भन्ने नै छु, अनि बाउला कसरी जोइन गर्ने भनेर पनि म हजुरहरूलाई भन्ने नै छु। अब कहाँदेखि स्टार्ट भएको हो भनेर यसरी हेर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि हामी बल्ल हाम्रो लेन्थ बल्ल राम्रो हुन्छ, बोर्डरको लेन्थ यसरी नै जोड्दै जोड्दै गएर हामी चाहिँ अब बाउलाको ठाउँ मात्रै राख्नुपर्ने हुन्छ। यसरी सबै यसरी एकदम राम्रो मजाले जोड्नुपर्ने हुन्छ, अनि बल्ल राम्रो देख्छ हाम्रो कार्डिगन। यसरी देख्न सक्नुहुन्छ, यसरी हेर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ तलमाथि भएको छैन नि, एकदम एउटै लेन्थमा भयो हाम्रो चाहिँ। अब चाहिँ हामी अब कति छ त बाउलाको ठाउँ त्यो राख्नुपर्ने हुन्छ। बाउलाको ठाउँ यसरी राखेर यहाँसम्म चाहिँ यति चाहिँ जोड्दै आउनुपर्ने हुन्छ। एकदम टल्किरहेछ, यति चाहिँ जोड्नुपर्ने हुन्छ। म चाहिँ अब कतिसम्म जोड्छु अनि कहाँदेखि कसरी बाउलाको ठाउँ राख्छु अनि बाउला कसरी जोइन गर्छु भनेर हजुरहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ यतिकोमा चाहिँ हाम्रो बाउलाको ठ्याक्कै यति चाहिँ राख्नुपर्ने हुन्छ। बाउलाको ठाउँ ठ्याक्कै बाउलाको लेन्थ र यो बाउला राख्ने ठाउँको लेन्थ एउटै बराबरी बनाएर यसरी राख्नुपर्ने हुन्छ, खाली ठाउँ राख्नुपर्ने हुन्छ। त्यसपछि अब बाउला जोड्नु पर्ने हुन्छ। अब हजुरहरूलाई मैले बाउला बनाएर देखाउने छु। अनि यो सानो अनि यो ठुलो लेन्थको अलि लामो लम्बाइको भयो भने चाहिँ अलिकति यस्तो टाइपको देखिन्छ क्या, यसरी एकै ठाउँमा गुचुप्पो भएको टाइपको देखिन्छ। त्यस कारणले चाहिँ एउटै लेन्थमा राखिदिनु पर्ने हुन्छ। अनि हात हल्का बनाएर सिलाउने जोइन गर्नुपर्ने हुन्छ यो बाउलालाई चाहिँ। अब म हजुरहरूलाई बाउला जोइन गरेर देखाउन गइरहेको छु। सुरुमा चाहिँ यो जोर्नी र यो अहिले हामी जोड्दै आएको जोर्नी चाहिँ एकै ठाउँमा यसरी राख्नुपर्ने हुन्छ। टल्क्यो, एकै ठाउँमा यसरी राख्नुपर्ने हुन्छ यो जोर्नी र यो जोर्नीलाई। अनि जोर्नी जोर्नी मिलिसकेपछि चाहिँ यो बिचको जोर्नीबाट यो तलबाट सिलाउँदै आएको यो उसलाई चाहिँ यसरी त्यहाँबाट यसरी तानिदिनु पर्ने हुन्छ। यहाँ यो बिचबाट तानिसकेपछि चाहिँ यहाँनिर एउटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, एउटा चेन लिनुपर्ने हुन्छ। त्यो चेन लिइसकेपछि चाहिँ हल्का हात बनाएर यसरी यताबाट जोड्दै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी जोड्दै जानुपर्ने हुन्छ। यो बाउला जोड्न चाहिँ त्यति गाह्रो हुँदैन, किनभने अलरेडी नै यो उसमा घरहरू हुन्छ नि त, चेनहरू हुन्छ, एकदम सजिलो हुन्छ क्या। त्यही भएर जोड्नलाई एकदम सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ यसरी जोड्दै जोड्दै चाहिँ हामी वान राउन्ड पुगाउनु पर्ने हुन्छ। वान राउन्ड पुऱ्याइसकेपछि चाहिँ हाम्रो कार्डिगन डन हुन्छ। अनि रेडी भइसकेपछि चाहिँ हामीले लास्टमा बोर्डर पनि जोइन गर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अनि बोर्डर जोइन गरिसकेपछि चाहिँ बोर्डर पनि म हजुरहरूलाई जोइन गरेर देखाउने छु। बोर्डर चाहिँ सियोले जोइन गर्नुपर्ने हुन्छ, कुरुसले जोइन गर्यो भने चाहिँ फिनिसिङ राम्रो देख्दैन, राम्रो पनि देख्दैन, के नमिलेको के नमिलेको जस्तो देखिन्छ। यो ह्यान्डमेड कुराहरू चाहिँ एकदम ध्यान पुर्याएर बनाउनु पर्ने हुन्छ। बनाउँछु बनाउँछु भन्दा पनि के बिग्रिन्छ के बिग्रिन्छ के त्यस्तो टाइपको हुन्छ। त्यही भएर हजुरहरूले एकदम ध्यान दिएर बनाउनु होला यो ह्यान्डमेड कुराहरू चाहिँ। यहाँ चाहिँ मेरो घुँडा देखिरहेछ, मोबाइल घुँडामा अट्याइरहेछु कि, त्यही भएर। अनि यसरी सिलाउँदै सिलाउँदै गएर चाहिँ हामी वान राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। कुम साइड चाहिँ यहाँनिर छ। यसरी सिलाउँदै सिलाउँदै जानुपर्ने हुन्छ। यसरी जोइन गर्दै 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 गएपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँ पुग्छौँ। यसरी यसरी हात हल्का बनाएर सिलाउनु होला, एकदम कसेर अनि टाइटली नसिलाउनु होला। टाइटली सिलायो भने मैले अघि भने नि एकै ठाउँमा गुजुप्पो भएको जस्तो देख्छ क्या यो बाउला चाहिँ। त्यही भएर हात हल्का बनाएर यसरी हल्का लुज लुज टाइपले यसरी सिलाउँदै जानुहोला। अनि चाहिँ हामी बोर्डर जोड्नेछौँ। अहिले चाहिँ कुमै बाउला जोड्दैछौँ। अब यसरी जोड्यौँ। कुम चाहिँ हेर्न सक्नुहुन्छ, ए कुम रे सरी, बाउला चाहिँ यसरी जोडिसकेपछि चाहिँ हाम्रो सकिन्छ। देख्न सक्नुहुन्छ एउटै लेन्थमा आइपुग्यो नि। अलिक लेन्थ एउटै राखिदियो भने चाहिँ एउटै लेन्थमा आइपुग्छ, तर ब्याक साइडको काखी साइडमा अलिकति कम राखिदियो भने चाहिँ टाइट गुजुप्पो खालको देखिने अनि लेन्थ नमिल्ने खालको हुन्छ क्या। त्यही भएर एउटै लेन्थमा राखिदिनु पर्ने हुन्छ बाउला र काखीको लेन्थ चाहिँ। अनि यसरी सिलाउँदै आएपछि चाहिँ हाम्रो बाउला एकदमै राम्रो देख्छ। देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले एकदमै सजिलो तरिकाले सिकाइरहेको छु, तर हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर स्किप नगरेर हेरिदिनु भयो भने चाहिँ बुझ्नुहुनेछ। अनि यो काखीमा चाहिँ हल्का छाड्यो भने चाहिँ यसरी यिनीहरू चाहिँ फिनिसिङ मिलेन भने अनि यसरी छाड्यो भने चाहिँ राम्रो देख्दैन। त्यही भएर यहाँनिर पनि एकदम राम्रोसँग सिलाउनु होला। यसरी यसरी यो जोड्ने यतापट्टिको उसलाई चाहिँ भागलाई चाहिँ यसरी सिलाउनु होला। अनि यो जुन हामीले अघि वान चेन बुनेकोमा चाहिँ यसरी फेरि यसरी वान चेन राखेर यसरी ग्र्याब गरिदिनु होला अनि वान चेन लिनु होला, त्यसपछि कट गरिदिनु होला। यसलाई चाहिँ मैले चाहिँ डाँटले नै गरेँ, किनभने अहिले कैँची मसँग बेपत्ता छ के, त्यही भएर। अब यिनीहरूलाई चाहिँ अब लास्टमा यसैमा यसरी ग्र्याब गरेर पनि काट्न सक्नुहुन्छ कैँचीले लास्टमा।
सकिसकेपछि यो हाम्रो कार्डिगन रेडी भइसकेपछि यसरी यस्तो कुराहरू चाहिँ मैले नदेखाउनै पर्ने हो हजुरहरू सामु, तर मैले चाहिँ कसरी यिनीहरूलाई यस्तो बलियो तरिकाले यस्तो गर्छु भनेर हजुरहरूलाई आइडिया दिएको हो। अब चाहिँ एकदम राम्रो देख्छ हाम्रो कार्डिगनको फिनिसिङ चाहिँ। यसरी सुल्टो पार्नुहोला। सुल्टो पारिसकेपछि चाहिँ ठड्याट देख्न सक्नुहुन्छ, एकदम राम्रो भइसकेको छ हाम्रो चाहिँ। मेरो फेरि बोल्ने स्टाइल चाहिँ बबाल छ क्या, फेरि बेला बेला चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर पनि हाम्रो यो चाहिँ एकदम मिल्नुपर्ने हुन्छ क्या, अनि यो पनि एकदम मिल्नुपर्ने हुन्छ, एउटै लेन्थमा छ नि, देख्न सक्नुहुन्छ यो। अनि तर सकिन्छ भने टाइम छ भने चाहिँ यो कार्डिगनहरू आफ्नै हातले जोड्दा नै राम्रो, तर म कहिलेकाहीँ एकदम भ्याइनँ अनि मसँग टाइम भएन भने चाहिँ मेसिनमा लगेर जोड्छु क्या, मैले जोड्न लगाउँछु। अनि अब चाहिँ हामी बाउला जोइन गर्नुपर्ने हुन्छ। बाउला चाहिँ कसरी जोइन गर्ने त भनेर म देखाउँछु हजुरहरूलाई। बाउला चाहिँ जहिले पनि हामी बटम होल्डर यसरी बटम होल्डरको उसबाट जोड्नु पर्ने हुन्छ। यहाँदेखि जोड्दै जोड्दै गएर यहाँ पुग्नु पर्ने हुन्छ। अनि हामीले चाहिँ जहिले पनि बोर्डर बनाउने बेला हल्का धागो चाहिँ राख्नुपर्ने हुन्छ क्या, किनभने पुगेन भने चाहिँ हामीले जोडेर बनाउँदा राम्रो देख्दैन बोर्डरमा, गाँठो भरेको त्यस्तो टाइपकोहरू देखिन्छ क्या। त्यही भएर हामीले चाहिँ बोर्डर जोइन गर्ने बेला थोरै धागो चाहिँ राख्नुपर्ने हुन्छ। अब चाहिँ हामी सियोले जोड्नेछौँ, यसरी जोड्दै जानुपर्ने हुन्छ। अनि यो नेक लाइनमा चाहिँ हल्का, यो लाइनमा चाहिँ हल्का कसेर जोड्नु पर्ने हुन्छ, अरूमा चाहिँ कस्नु पर्दैन। कस्यो भने चाहिँ हल्का कार्डिगन चाहिँ यसरी उचालेको जस्तो देख्छ क्या, त्यही भएर अरूमा चाहिँ कस्नु पर्दैन। त्यहाँ चाहिँ कसरी जोड्नु पर्छ भनेर म हजुरहरूलाई देखाउने छु। यो बोर्डर चाहिँ अब यसरी देख्न सक्नुहुन्छ। मैले चाहिँ धागोमा अलरेडी सियोमा धागो हालिसकेँ अनि यहाँदेखि जोड्नु पर्ने हुन्छ। सुरुमा चाहिँ योपट्टि यसरी धागो सियो राख्ने, अनि सियो राखिसकेपछि हल्का यहाँनिर धागो राखिदिनुपर्छ। अनि त्यसपछि यसमा पनि टुप्पोमै यसरी यो बोर्डरमा पनि यसरी धागो राख्ने। यो बोर्डर जोड्न पनि एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। अनि फेरि यसरी नै यहाँनिर पनि सिलाइदिने यसरी। अनि हजुरहरूलाई बटम राखेको चाहिँ देखाउनु पर्दैन होला सायद, बटम चाहिँ राख्नु सजिलो छ। अनि माथिबाट यसरी सियोलाई राख्ने भन्दा पनि तलबाट यसरी पल्लोपट्टि यो बडी साइडमा यसरी राख्ने। अनि बडी साइडमा राखेपछि यो बोर्डरमा पनि तलबाट नै यसरी गर्ने, यसरी सिलाउनु पर्छ क्या बोर्डर चाहिँ। अनि बल्ल राम्रो देख्छ हाम्रो बोर्डर। अनि यो साइडमा पनि हल्का यसरी तलबाट सिलाउने, अनि यो पनि तलबाट यसरी सिलाउँदै सिलाउँदै गएपछि चाहिँ यो नेक लाइनमा चाहिँ हामीले बोर्डरलाई मात्रै तन्काउने हो। नेक लाइनमा चाहिँ तन्काउनु पर्ने हुन्छ हल्का, तर नटन्काएर सिलाउँदा पनि हुन्छ, तर मैले तन्काएर सिलाउँछु, त्यही भएर हजुरहरूलाई भनेको। अनि यसरी सिलाउनु पर्ने हुन्छ। अनि सिलाइ देख्दैन कि यसरी तलबाट यसरी सिलायो भने माथिबाट चाहिँ सिलाउनु हुँदैन, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ एकदमै राम्रो देख्छ हाम्रो। यसरी तलपट्टिबाट यसरी सिलाउँदै सिलाउँदै चाहिँ हामी सिलाउनु पर्ने हुन्छ। वान राउन्ड यसरी बोर्डर जोड्दा यसरी जोड्नु पर्ने हुन्छ साथीहरू। अनि लास्टमा यसलाई चाहिँ गाँठो पारेर भित्रपट्टिबाट कुरुसले ग्र्याब गरिदिनु पर्ने हुन्छ, कट गरिदिनु हुँदैन, भत्किने सम्भावना हुन्छ धेरै नै। अनि यसरी सिलाउँदै जानुहोला। अब चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला कसरी सिलाउनु पर्छ भनेर। यति भनिसकेपछि त हजुरहरूले बुझिसक्नुहुन्छ, बुझिहाल्नुहुन्छ भन्ने मलाई आशा छ। यसरी सिलाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ हामी सिलाएपछि नै भेट्नेछौँ है त साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई चाहिँ, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, अनि लाइक कमेन्ट पनि छोडिदिनु होला मलाई। यसरी चाहिँ अब यहाँदेखि के सिकाउने अनि त्यो पनि कमेन्ट गरिदिनु होला। आज चाहिँ म हजुरहरूलाई बोर्डर जोड्न सिकाइरहेको छु, बोर्डर यसरी जोड्नुपर्छ भनेर। प्रायले चाहिँ थाहा नभएर कुरुसले जोड्नु हुँदो रहेछ कि यो बोर्डर चाहिँ। कुरुसले जोड्ने नै होइन, राम्रो देख्दैन कुरुसले, कुरुसले त अर्कै टाइपको देख्छ क्या। त्यही भएर देख्नुभयो त सिलाइ देखियो त देखिएन नि, एकदमै राम्रो भइरहेको छ। अब चाहिँ यसरी जोड्दै जोड्दै गएर हामीले यसरी जोड्दै जानुपर्ने हुन्छ। यसरी जोड्दै जोड्दै गएर अनि यसरी जोड्दै जोड्दै गएर यहाँदेखि चाहिँ हामी नेकलाइन यसलाई चाहिँ टान्नु पर्दैन, यसलाई चाहिँ हल्का यसरी टन्काएर, हल्का टन्काएर चाहिँ यहाँसम्म टन्काएर सिलाउनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ फेरि नटन्काउने, किनभने हाम्रो कार्डिगन यसरी उचालेको जस्तो देख्छ क्या, लामो छोटो त्यस्तै टाइपको देख्छ। अनि यसरी सिलाउँदै गएर चाहिँ यही तरिकाले सिलाउँदै गएर चाहिँ यहाँ पुग्नुपर्ने हुन्छ। देख्नुभयो नि हल्का पुगेन मैले बनाएको चाहिँ। अनि यहीँबाट फेरि यहीँसम्म सिलाएर गएर यहाँदेखि चाहिँ हामीले फेरि बुनेर फेरि सिलाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो बटम राख्नुपर्ने हुन्छ। बटम राखेपछि हाम्रो कार्डिगन रेडी हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ कार्डिगन रेडी भइसक्यो। अनि मैले चाहिँ तिनवटा मात्रै बटम राख्ने डिसाइड गरेँ लास्टमा चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कार्डिगन रेडी भयो। अनि यो चाहिँ अलिक हजुरहरूले अलिकति लङमा बनाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यो ठिक्कको छ, ठिक्कको त। अनि बटम राखेको चाहिँ मैले भिडियो बनाएन, किनभने बटम त राख्न सिम्पल कुरा नै हो। यति यतिकै ग्यापमा राख्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि चाहिँ क्वालिटी कस्तो आउँदैछ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। अनि स्ट्रबेरीको त फुल भिडियो नै मैले हालिसकेको छु। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye.